नमस्ते साथीहरू, हाम्रो गुरु युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी एमएस वर्डको बारेमा सिक्न गएका छौँ, जुन पार्ट 1 रहेको छ भने यसमा एकदम बेसिक कुराहरू हुनेछ र हामी पार्ट 2, पार्ट 3, पार्ट 4 भन्दै कति पार्टसम्म हामीले पुगाउने हो सम्पूर्ण कुराहरू हामी सिकाउनेछौँ। र यदि प्लिज तपाईहरू एमएस वर्डको बारेमा सिक्न चाहनुहुन्छ र तपाईहरूको साथी आफन्तहरू कोही सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई सेयर गरेर तपाई हाम्रो च्यानलसँग जोडिन सक्नुहुन्छ। अब हामी सर्वप्रथम के भन्छौँ भने एमएस वर्ड भनेको के हो, एमएस वर्डमा के के काम गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ, कसरी खोल्ने भनेर सम्पूर्ण कुराहरू हामी एकदम जिरोबाट सिकाउन गइरहेका छौँ। त्यसको लागि हामी सर्वप्रथम एमएस वर्ड भनेको के हो त त्यो बुझौँ है। हामी हेर्नुहोस्, सर्वप्रथम मैले यहाँनिर एमएस वर्ड के हो त हामीले यसरी देखाएका छौँ। हेर्नुहोस् त, मैले के लेखेको छु भने चाहिँ एमएस वर्डको पुरा नाम माइक्रोसफ्ट वर्ड हो, बुझ्नु होला है। यो माइक्रोसफ्ट कम्पनीद्वारा बनाइएको एउटा वर्क प्रोसेसिङ प्रोग्राम हो भनेर मैले लेखेको छु है। एकदम बुझ्नु होला, यहाँनिर लेखेको छु। त्यसै गरी तल यसमा हामीले के के गर्न सकिन्छ त, एमएस वर्डको प्रयोग गरेर हामी विभिन्न प्रकारका कागजात, डकुमेन्ट भन्न सकिन्छ, सजिलै बनाउन सक्छौँ, जस्तै निवेदन पत्र, बायोडाटा, फारम पत्र, लेटर भनिएको, लोगो डिजाइन, पुस्तकको आवरण, बुक कभर, ई बुक भनेर सम्पूर्ण कुराहरू हामी एमएस वर्डमा गर्न सक्छौँ। त्यसै गरी यहाँनिर तल पनि मैले लेखेको छु, छोटो कुरा हेर्नुहोस् है। यस प्रोग्रामको मुख्य काम के हो त? यसको मुख्य काम लेखाइ सम्बन्धी कामलाई सजिलो, छिटो र व्यवस्थित बनाउनु हो। त्यसैले विद्यालय, कलेज, कार्यालय तथा अन्य संस्थाहरूमा एमएस वर्डको धेरैभन्दा धेरै प्रयोग हुने गर्छ भन्छु है म। एमएस वर्डमा हामीले सम्पूर्ण कुराहरू गर्न सक्छौँ। तपाईँ यतिसम्म कि एमएस वर्डमा एउटा सफ्टवेयर पनि बनाउन सकिन्छ, यति बुझ्नु होला। भनेपछि एमएस वर्ड भनेको त्यति सानो सफ्टवेयर होइन, एकदम यसमा एकदम धेरैभन्दा धेरै प्रयोग हुने र सजिलो एकदम एमएस वर्ड हो है। त्यसै गरी हामीले एमएस वर्डको बारेमा हामीले बुझिसकेका छौँ, छोटो के हो एमएस वर्ड, यसमा के के काम गर्न सकिन्छ भनेर। अब हामी के गरौँ भनेपछि एमएस वर्डलाई कसरी खोल्ने, कतिवटा खोल्ने विधिहरू छन् त है, थुप्रै चिजहरू हुन्छन् खोल्ने तरिका, र तपाईँ कुन तरिका तपाईँलाई सहज लाग्छ तपाईँहरू त्यो तरिकाले पनि खोल्न सक्नुहुन्छ। सर्वप्रथम म यसलाई मिनिमाइज गर्न चाहन्छु। हेर्नुहोस् है, यहाँ हाम्रो भनेको यो डेस्कटप आयो, हामीले यहाँबाट सम्पूर्ण कुराहरू खोल्ने है माध्यमहरू थुप्रै हुन्छन्, ती माध्यमहरू नम्बर 1 माध्यम म भन्छु। हेर्नुहोस् त, यहाँ तल हेर्नुहोस् है, हेर्नुहोस् त यहाँनिर सर्च भनेर लेखेको छ। यो सर्चमा हामीले यहाँनिर सर्चमा के लेख्छौँ भनेपछि एमएस वर्ड भनेर पनि हामीले लेख्न सक्छौँ। हेर्नुहोस् त, मैले एमएस मात्रै लेख्दा बित्तिकै नि हेर्नुहोस् त वर्ड भनेर आइसकेको छ। हामीले यसमा दाब्दा बित्तिकै हाम्रो एमएस वर्ड खोल्छ। हेर्नुहोस् है, अब हामीले एमएस वर्ड यसरी पनि खोल्न सक्छौँ। एक भयो, बुझ्नु होला है, थुप्रै चिजहरू छन्, तपाईँहरूलाई कुन सहज लाग्छ त्यो तरिकाले खोल्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, हेर्नुहोस् यहाँनिर हेर्नुहोस् विन्डो या त यसलाई स्टार्ट बटन पनि भन्ने गरिन्छ। यसमा गएर हामीले यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँको अल एप्स पनि यहाँनिर तपाईँको थुप्रै हुन्छ है। यहाँनिर यो साइडमा अल एप्स भनेर लेखिएको हुन्छ, कसैको कसैको हेर्नुहोस् त यहाँनिर अलमा मैले सबै यहाँनिर देखाएको छ मेरो। यहाँनिर तपाईँ अलमा दाब्नु होला वा त अल एप्स भन्ने हुन्छ, त्यसमा दाब्नु होला। तपाईँको छ भनेपछि त्यहाँ गएर तपाईँले एमएस वर्डको यस्तो लोगो देख्नुहुन्छ, यसमा क्लिक गर्दाखेरि पनि हाम्रो खुल्ने काम गर्छ। हेर्नुहोस्, भनेपछि यहाँ थुप्रै चिजहरू छन्, माध्यमहरू छन् खोल्ने, दुई भयो। त्यसै गरी अर्को हामीले रहेको छ, जुन तपाईँको यहाँ डेस्कटप छ नि, यहाँ बिचमा तपाईँले राइट क्लिक गर्नुहोला। राइट क्लिक भन्ने त पक्कै पनि बुझ्नुभयो होला। राइट क्लिक गर्दाखेरि यहाँनिर हेर्नुहोस् त न्यू भन्ने आएको छ। यो न्यूमा गएर चट्ट यहाँ तल हेर्नुहोस् त, यहाँनिर एमएस वर्डको ठाउँमा माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेर लेखिएको छ, हेर्नुहोस् है, बुझ्नु होला। यसमा हामीले क्लिक गर्दाखेरि पनि हाम्रो सर्टकट बार भन्छ, हेर्नुहोस् एकदम हाम्रो डेस्कटपमा आइसकेको छ। भनेपछि यसमा हामीले डबल क्लिक गर्दा बित्तिकै हाम्रो एमएस वर्ड खुल्ने काम गर्छ है। अब हामीले यो तरिकाले पनि हामीले खोल्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ, तपाईसँग ल्यापटप वा तपाईसँग कम्प्युटर छ भनेपछि तपाईँको किबोर्ड हुने गर्छ। किबोर्डमा विन्डो प्लस are खोल्नु होला। हेर्नुहोस् है, विन्डो प्लस are थिच्दाखेरि हाम्रो रन बार खुल्ने काम गर्छ। यो रन बारमा हामीले के छ हेर्नुहोस् त, मैले के लेखेको छु यहाँनिर आफै तपाईँ हेर्नु होला, WIN win भनेर WORD word भनेर लेखेको छु। एउटा अक्षर पनि, एउटा अक्षर WI को ठाउँमा WM, WN को ठाउँमा M, यस्तो भयो भने पनि खुल्दैन, एकदम करेक्ट स्पेलिङ हुन्छ। जस्तै WIN WORD word खोल्नु होला, या त यहाँनिर ओके गर्दा पनि हुन्छ र तपाईँको आफ्नो किबोर्डको इन्टर थिच्दा पनि हुन्छ है। अहिलेको लागि हामी ओके गर्छौँ भने चाहिँ हाम्रो यो पनि फेरि एमएस वर्ड खोल्ने काम गर्यो है। कति हामीले थुप्रै चिजहरू लगभग सिकिसकेका छौँ, कसरी खोल्ने के गर्ने भनेर जस्तो है। मैले यहाँ हेर्नुहोस् त तल हाम्रो टास्क बारमा मैले राखेको छु एमएस वर्डको लोगो। हेर्नुहोस् त, सजिलोको लागि बारम्बार यताउता जानुभन्दा नि यसमा क्लिक गर्यो सिधै हाम्रो खोल्ने काम गर्छ है। अब हामी त्यसै गरी हामी अर्को कुरा के सिक्छौँ भनेपछि अब हामीले यसको भित्र सजिलो तरिकाले खोलेर एक स्टेप भित्र गएर हामीले के हो त यसको बारेमा पनि सिक्न जान्छौँ है।
अब हामी एमएस वर्डको भित्र जाऊँ है। हेर्नुहोस्, मैले कस्तो गर्छु भनेपछि विन्डोमा गएँ र हेर्नुहोस् यहाँनिर मेरो एमएस वर्डको तपाईँको लोगो छ भने चाहिँ यसमा क्लिक गर्दा बित्तिकै हाम्रो एमएस वर्ड खोल्न थाल्यो है। एमएस वर्ड खोल्दा बित्तिकै हामीले यस्तो खाले इन्टरफेस देखिन्छ। अब यस्तो खाले इन्टरफेस देखिँदा बित्तिकै हामीले के गर्छौँ भनेपछि सर्वप्रथम हामीले हेर्नुहोस् यहाँ थुप्रै चिजहरू छन्, दायाँ बायाँ यताउता सम्पूर्ण चिजहरू छन्। यसलाई के भनिन्छ, कस्तो गरिन्छ भनेर सम्पूर्ण कुराहरू आज हामी यसै सिकौँ। अब हामी सर्वप्रथम हेर्नुहोस् त यहाँ सबैभन्दा माथि डकुमेन्ट भनेर लेखिएको छ। यसलाई भन्ने गरिन्छ तपाईँले अहिलेको लागि टाइटल बार भनेर भन्ने गरिन्छ। जुन तपाईँले अन्तिममा के हुन्छ भने चाहिँ तपाईँले कुनै नामले सेभ गर्नुभयो भनेपछि त्यो सेभ गरेको जुन नामले सेभ गर्नुभयो, जस्तै मैले हाम्रो गुरु युट्युब च्यानल भनेर सेभ गरेँ भनेपछि त्यही नाममा तपाईँको टपमा देखिने गर्छ के। त्यसपछि यो पनि पक्कै पनि बुझ्नु होला, यसलाई टाइटल बार भन्ने गरिन्छ। त्यसै गरी हामीसँग हेर्नुहोस् यहाँ तल रहेको छ, हेर्नुहोस् है, यहाँदेखि होम, इन्सर्ट है, ड्रो, डिजाइन, लेआउट भन्ने यहाँ थुप्रै चिजहरू रहेका छ। यिनीहरूलाई के भन्ने गरिन्छ त भन्दाखेरि यिनीहरूलाई रिबन भनेर भन्ने गरिन्छ। या त तपाईँको जस्तै यसलाई होमलाई मात्रै भन्नुपर्दा मिनी बार, ट्याब बार भनेर पनि भन्ने गरिन्छ। जस्तै हामीले यसको भित्र गयौँ भने चाहिँ होमको भित्र गएपछि हामीले यसको छुट्टै फिचरहरू छ है। इन्सर्टमा गयौँ भने चाहिँ यो छुट्टै फिचर छ। त्यसपछिबाट ड्रमा गयौँ भने चाहिँ आफ्नो आफ्नो रहेको छ यहाँ भित्रपछि है। यसको भित्र गएपछि हाम्रो आफ्नो आफ्नो काम रहेको छ। त्यसै गरी हामीसँग हेर्नुहोस् है, यसलाई रिबन बार भनेर हामीले बुझिसकेका छौँ भने चाहिँ योभन्दा माथि हेर्नुहोस् त, ठ्याक्कै यो साइडमा हेर्नुहोस् त, यसलाई के भन्ने गरिन्छ भनेपछि हाम्रो क्विक एक्सेस टुलबार भनेर भन्ने गरिन्छ। कस्टमाइज क्विक एक्सेस टुलबार भनेर हाम्रो यहाँ देखिएको छ। भनेपछि यसमा तपाईँले यसको काम पनि के हो, यसमा अहिलेको लागि तपाईँले सर्टकट बार भनेर बुझ्नु होला। जसलाई हेर्नुहोस् त्यहाँनिर सेभको बटन, अन्डो, रिडो भनेर मात्रै रहेको छ भने चाहिँ यसमा हामीले थप्न पनि सक्छौँ। जस्तै के के थप्न सकिन्छ भन्ने कुरा म त्यो पनि बुझाउँछु है। जस्तै हामीले हेर्नुहोस् टक्क यहाँ थुप्रै चिजहरू, जस्तै हेर्नुहोस् त न्यू, ओपन, सेभ, इमेल, थुप्रै चिजहरू रहेका छन्। यी चिजहरूलाई हामीले यसमा राखेर सर्टकटसँग काम गर्न सक्छौँ है, त्यो बुझ्नु होला। जस्तै हामीले अहिलेको लागि न्यूलाई थप्यौँ, हेर्नुहोस् है, न्यू भनेर एउटा थपियो हेर्नुहोस् त। अब यसलाई फेरि हटाउनु पऱ्यो भने कसरी गर्ने भने चाहिँ हामीले टक्क यसमा दाप्ने भनेपछि जुन हटाउनु मन छ त्यसको माथि फेरि वान टाइम क्लिक गरिदिएपछि त्यो हटेर जाने काम गर्छ। भनेपछि यसलाई तपाईँले छिटोभन्दा छिटो काम सर्टकटबाट कसरी काम गर्न सक्नुहुन्छ, जस्तै सेभ गर्न चाहनुहुन्छ कि इमेल गर्न चाहनुहुन्छ कि हामी त रिडो, अन्डो थुप्रै चिजहरू रहेका छन् भनेपछि जुन तपाईँलाई सहज लाग्छ त्यो चिज यहाँनिर तपाईँले राखेर टक्कसँग काम गर्न छिटो सक्नुहुन्छ है। एकदम बुझिसक्नुभयो होला। यसको लागि यो भनेको के हो, रिडो, अन्डो, यो सम्पूर्ण कुराहरू हामी सिक्नेछौँ, तपाईँ नआत्तिनु होला है। अब रहेको छ हेर्नुहोस् त्यहाँनिर फाइल भन्ने रहेको छ, जसलाई हामीले एमएस वर्डको अफिस बटन पनि भन्ने सकिन्छ। यसलाई हामीले यसमा अलिकति धेरै चिजहरू हामीले डिफाइन गर्नुपर्छ भने चाहिँ यो कुरालाई म अन्तिममा तपाईँलाई सिकाउने छु। भनेपछि योभन्दा यसलाई हामीले अहिलेको लागि एकछिन होल्ड गरेर राखौँ है। त्यसै गरी हामीले अर्को हेर्नुहोस् यहाँनिर झिपझिप झिपझिप भइरहेको छ नि, हेर्नुहोस् त बत्ती बलेको जस्तै, यसलाई के भन्ने गरिन्छ त भनेर हामी त्यो कुरा बुझौँ। यसलाई भन्ने गरिन्छ कर्सल भनेर भन्ने गरिन्छ। यो कर्सल तपाईँको जहाँ राखिन्छ नि त्यहाँनिर लेख्ने काम गर्छ। अहिलेको लागि कर्सल यहाँनिर छ भने चाहिँ यहाँनिर लेख्ने काम गर्यो, हेर्नुहोस् है, बुझ्नु होला। अब हामीले एकचोटि तल हेर्नु, कर्सललाई अलिकति तल झार्यौँ, जति तल झार्नुभयो जहाँ कर्सल हुन्छ त्यो कर्सलले त्यहाँनिर लेख्ने काम गर्छ है। अर्को रहेको छ हेर्नुहोस्, यो रहेको छ माउसको। यो माउसको जुन तपाईँको एरो रहेको छ नि, यो एरोलाई के भन्ने भन्छ चाहिँ माउस पोइन्ट भन्ने भन्छ है, बुझ्नु होला। माउसको पोइन्ट हो यो। भनेपछि यसले जहाँ यो माउसको पोइन्टले जहाँ लगेर तपाईँ क्लिक गर्नुहुन्छ त्यो ठाउँनिर क्लिक हुने काम गर्छ यसले भरि। त्यसै गरी हामीसँग अर्को रहेको छ हेर्नुहोस् त, तल हेर्नुहोस् है, यहाँ बुझ्नु होला एकदम, यहाँ पेज 1 है, सेक्सन 1 भनेर यहाँ थुप्रै चिजहरू हेर्नु त, पेज है, क्लोम है, ओड भनेर यहाँ थुप्रै चिजहरू लेखेका छन्। भनेपछि यो भनेको के हो त, यसलाई इङ्ग्लिस ल्याङ्ग्वेज, तपाईँले कुन ल्याङ्ग्वेज अहिले प्रयोग गर्न लाग्नु भएको छ त्यो त। भनेपछि यता हेर्नुहोस् है, यता यहाँ यता यो साइडमा के चाहिँ जुम इन जुम आउट भनेर यहाँ थुप्रै चिज रहेको छ। भनेपछि यसलाई के भन्ने गरिन्छ, यसलाई भन्ने गरिन्छ स्ट्रेचर बार भनेर भन्ने गरिन्छ है, बुझ्नु होला। यहाँदेखि यहाँसम्मको यो लामो तलको भागलाई स्ट्रेचर बारमा सम्पूर्ण चिजहरू हुन्छन्। भनेपछि जस्तै वर्डमा रहेको छ भने चाहिँ तपाईँले यसमा कतिवटा वर्डहरू अहिलेसम्म टाइप गर्नुभयो त सम्पूर्ण चिजहरू यसमा देखाउने गर्ने गरिन्छ, हेर्नुहोस् है, बुझ्नु होला। क्लोम रहेको छ, तपाईँ कतिवटा क्लोमहरू प्रयोग गर्दै लाग्नु भएको छ त त्यो पनि देखाउने काम गर्छ। भनेपछि पक्कै पनि यो तलको बुझ्नुभयो होला। एकैचोटि सम्पूर्ण चिजहरू बुझ्न सकिँदैन, बिस्तारै बुझिन्छ, मिठो बुझिन्छ, तर नआत्तिनु होला है तपाईँहरू। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, हामीले यहाँबाट सुरु गरेर हामी तल पुगेका छौँ भने चाहिँ अन्तिममा हामी जहाँबाट सुरु गरेका छौँ त्यही नै हामीले टुङ्गाउने काम गर्छौँ है। त्यसै गरी यहाँतिर हेर्नुहोस् त, यो रहेको छ हेर्नुहोस्, मैले तल माथि सारिरहेको छु, यसलाई भन्ने गरिन्छ तपाईँको स्क्रोल बार भन्ने गरिन्छ, बुझ्नु होला है। यो स्क्रोल बार यहाँ तल पनि आउने काम गर्छ, कसरी आउँछ त तल भनेर चाहिँ हेर्नुहोस्, बुझ्नु होला।
हेर्नुहोस् यहाँ तल पनि आयो, हेर्नुहोस् स्क्रोल बार। किन भन्दाखेरि तपाईँले जुम गर्नुभयो, मानव हेर्नुहोस् त मैले यसमा सानो अक्षरमा थियो, अहिले यति ठुलो अक्षर भयो, योलाई यति ठुलो एकदम यहाँदेखि यहाँसम्म लेख्नुभयो भनेपछि तपाईँको नदेखिन, सानो अक्षरमा लेख्नुपर्ने छ भनेपछि त्यो नदेखिन सक्छ भने चाहिँ यो तलको स्क्रोल बारलाई तपाईँको होरिजेन्टल भयो है, बुझ्नु होला, यसलाई होरिजेन्टल भन्ने गरिन्छ है। यतातिरकोलाई चाहिँ भर्टिकल भन्ने गरिन्छ, बुझ्नु होला। यो ठाडोलाई चाहिँ भर्टिकल, यो तेर्सोलाई चाहिँ होरिजेन्टल, यति बुझ्नु होला है। यसलाई भन्ने हुन्छ स्क्रोल बारले यताउता सार्ने काम मात्रै गर्छ है। अब त्यसै गरी हामीले यहाँ पनि बुझिसकेका छौँ। अब यहाँ हेर्नुहोस् माथि आयो, यो काटेको चिन्ह के हो, यो बक्स जस्तै के हो है, यो माइनस चिन्ह जस्तो के हो, यो तपाईँको अपलोड हुने जस्तो चिन्ह के हो, यी चिजहरूलाई पनि हामी बुझ्न जान्छौँ। भन्ने गरिन्छ। सबैभन्दा पहिला हेर्नुहोस् त यो क्लोज रहेको छ नि, यो क्लोजमा हामीले दाब्दा बित्तिकै हामीले यसमा क्लिक गऱ्यौँ भनेपछि यो सिधै बन्द हुने काम गर्छ। जस्तै हामीले अहिलेको लागि बन्द गरौँ, हेर्नुहोस् यसलाई सेभ गरेर तपाईँ बन्द गर्नुहुन्छ कि सेभ नगरेर बन्द गर्नुहुन्छ भन्छ यसले। म अहिलेको लागि यसलाई डन्ट सेभमा गर्छु है। यसलाई हेर्नुहोस् मैले त्यसमा क्लिक गर्दा बित्तिकै हाम्रो फेरि सिधै बन्द भएर हाम्रो बाहिर डेस्कटपमा आइसकेको छ। त्यसै गरी हामी फेरि कहाँ जान्छौँ, एमएस वर्डमै जाने काम गर्छौँ है। एमएस वर्डमा हामीले फेरि गइसकेका छौँ भनेपछि अब अर्को रहेको छ, हेर्नुहोस् त यहाँ रहेको छ, यसको पक्कै पनि बुझ्नुभयो होला। त्यसै गरी अर्को हेर्नुहोस् यहाँनिर यो तपाईँको बक्स जस्तै, यसलाई भन्ने गरिन्छ म्याक्सिमाइज भनेपछि यसलाई कत्रो गर्नुहुन्छ त यसको साइज हेर्नुहोस्, यसमा दाबे मैले सानो भयो हेर्नुहोस्, यसलाई जता पनि हेर्नुहोस् माथि सार्नु, तल सार्नु, कता सार्नु, दायाँ बायाँ जहाँ सार्नुहुन्छ त्यहाँ सर्छ। जस्तै हेर्नुहोस् यहाँनिर डकुमेन्ट 8 भनेर लेखिएको छ, बुझ्नु होला है। अहिलेको लागि मैले 8वटा खोलेको छु, त्यस कारणले 8 लेखेको भनेपछि यसमा मैले जे सेभ गरेँ अहिले त्यही हुन्छ है। अब हेर्नुहोस् यसलाई मैले दायाँ बायाँ तल जता पनि सार्न सक्छु, ठुलो पनि गर्न सक्छु। हेर्नुहोस् है, यहाँ दाबेर टक्क यहाँ लगेर पनि सक्छु, यहाँबाट मैले यसलाई माथि पनि तान्न सक्छु, जता पनि गर्न सक्छु है। त्यसै गरी अर्को रहेको छ हाम्रो फेरि हेर्नुहोस् मैले यसलाई म्याक्सिमाइज गरेँ, ठुलो पनि बनाउन सकेँ सानो पनि, यसले ठुलो सानो कत्रो बनाउनुहुन्छ त तपाईँ त्यहाँमाथि तपाईँको भर पर्छ। हेर्नुहोस् यहाँ गएँ, हेर्नुहोस् यो साइजमा बनाउनुहुन्छ कि हेर्नुहोस् यसरी पनि खोल्न सकिन्छ। फेरि तपाईँले यहाँ क्लिक गर्नुहुन्छ, हेर्नुहोस् यसरी गर्नुहुन्छ कि आफ्नो आफ्नो छ कि यसमा प्रोफिट आफ्नो आफ्नो छ, यसमा केही पनि तपाईँको छैन, जत्रो गर्नुहुन्छ दायाँ बायाँ सार्ने काम यसले गर्छ। अब मिनिमाइज भन्छ यसलाई, यो मिनिमाइज गर्दाखेरि तपाईँ जस्तै मैले हेर्नुहोस् यसलाई मिनिमाइज गर्दा बित्तिकै हाम्रो मैले मिनिमाइज, अब मैले मिनिमाइजमा दाब्दा बित्तिकै हेर्नुहोस् यहाँ तल यो छ नि, हेर्नुहोस् यसमा देखिन थाल्छ कि तपाईँले हेर्नुहोस् मैले तिनवटा खोलेको थिएँ हेर्नुहोस् एमएस वर्ड भनेपछि अब हामीले यसमा दाब्दाखेरि फेरि त्यही खोल्यो। यदि तपाईँले यहाँबाट काट्नुहुन्छ भनेपछि सिधै कटिहाल्छ, यो जान्न तपाईँको सेभै हुन्न। तर मिनिमाइज गर्नुहुन्छ नि म एकछिनपछि फेरि यसैमा आउनेछ है, मेरो काम छ है यसैमा भन्नुहुन्छ भने चाहिँ यसमा आउनको लागि तपाईँले फेरि चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ हेर्नुहोस् त यहाँनिर अपलोड जस्तै चिन्ह भन्छ अहिले, रिबन डिस्प्ले भनेर भनिएको छ। हेर्नुहोस् त यसमा हामीले क्लिक गऱ्यो भने चाहिँ जुन तपाईँको यहाँ देखिएका अघि नै मैले तपाईँलाई भनिसकेको छु, योभन्दा अगाडि पनि भनेको हो, के भनेको भने चाहिँ यी मिनिमाइज यी रिबनहरूमा जति पनि चिजहरू देखिएका छन् हेर्नुहोस् इन्सर्टको भित्र आफ्नो छुट्टै काम छ, अनि ड्रको भित्रको आफ्नो छुट्टै छ, डिजाइनको भित्र आफ्नो छुट्टै छ, लेआउटको भित्र आफ्नो छुट्टै छ, आफ्नो आफ्नो यिनीहरूको काम छ। भनेपछि यिनीहरूलाई सुरु सुरुमा नयाँ जुन सिक्न लाग्नु भएको छ नि, ल हेर्नुहोस् अहिलेको लागि एकछिनको लागि मैले यसलाई तपाईँको यस्तो गरिदिएँ। हेर्नुहोस् अब यस्तो हुँदाखेरि एकदम आत्तिहाल्ने के भयो, केही पनि छैन हेर्नु त, होममा जानुहुन्छ केही छैन, हेर्नुहोस् इन्सर्टमा ए कसरी भयो त, हेर्नुहोस् यस्तो दाब्दाखेरि एउटा अचम्म हुने काम हुन्छ के। तर वास्तविकता कुरा के हो भनेपछि यहाँ दाबेर हामीले फेरि यसलाई सो देखाउनुहुन्छ कि के गर्नुहुन्छ हेर्नु त, सोमा दाब्दाखेरि हाम्रो सम्पूर्ण चिजहरू फेरि देखिन थाल्छ। यी रिबनहरूलाई नदेखिने बनाउने र देखिने बनाउने चाहिँ यस्तो हो है। सो भन्छ हेर्नुहोस् रिबन डिस्प्ले भनेको छ नि त, बुझिहाल्नुहुन्छ होला अलिकति। यसमा हेर्नुहोस् यसमा छुँदा बित्तिकै हाम्रो यहाँनिर रिबन डिस्प्ले अप्सन भनेर लेखिएको छ, त्यति नै यसको काम। अनि साइन इन भनेर लेखिएको छ अर्को, हेर्नुहोस् साइन इनले के गर्छ भन्दाखेरि तपाईँको यसमा साइन इन जुन एमएस वर्डको हामीलाई यति जरुरत चाहिँ केही पनि छैन है, यो साइन इनको काम चाहिँ केही पनि छैन। जुन तपाईँको के गरौँ चाहिँ एमएस वर्डको तपाईँको कुनै साइन इन गर्न चाहनुहुन्छ भनेपछि त्यसको लागि मात्रै यो चाहिँ तपाईँको केही पनि पर्दैन, नर्मल सिक्नुहुन्छ भनेपछि है। हामी तपाईँ जस्तोलाई यो केही पनि आवश्यकता छैन अहिलेको लागि। अब त्यसै गरी हामीले यहाँसम्म सम्पूर्ण कुराहरू भ्याइसक्यौँ भने चाहिँ अब होम हेर्नुहोस्, अहिले म तपाईँलाई एकैचोटि यो होमको भित्र इन्सर्टको है, ड्रको, डिजाइनको, लेआउटको यी सम्पूर्ण चिजहरू म अहिले नै सिकाउन लागेँ भनेपछि भिडियो अत्यन्तै लामो र हेर्न मन नलाग्ने बन्न सक्छ। त्यस कारणले म अहिले के भन्छु भनेपछि यसको बारेमा म यो होमको, इन्सर्टको, यसको भित्र इन्सर्टको भित्र कस्तो कस्तो काम गर्न सकिन्छ, होमको भित्र कस्तो काम गर्न सकिन्छ है, डिजाइनको भित्र कस्तो, लेआउटको भित्र कस्तो गर्न सकिन्छ भनेर यी सम्पूर्ण कुराहरू म तपाईँलाई अन्तिममा अर्को पार्टमा सिकाउने छु। भनेपछि अब तपाईँले जस्तै अहिले एकछिनको लागि म भन्छु, अब यसमा एसए लेख्नुभयो, एउटा फर्मुला छ है यसमा। जस्तै मैले त अहिलेको लागि तपाईँलाई के गर्छु भने चाहिँ इक्वल टु हेर्नु, इक्वल टु हाने, इक्वल टु हानिसकेपछि अर्को के गर्छु भने RAND है, RAND हाने, हेर्नुहोस् बुझ्नु होला। त्यसै गरी सिफ्टसँग मैले यो क्लोज गरेँ, तपाईँको सिफ्टसँग क्लोज गर्दाखेरि हेर्नु यस्तो क्लोज गरेर मैले इन्टर हाने, हेर्नुहोस् यो सिधै तपाईँको एउटा सानो एसए भनौँ कि के भनौँ, अब तपाईँ जस्तै सोध्नु एउटा सानो तपाईँको हाम्रो एसए जस्तै लेख्यो, हेर्नुहोस् यति एसए लेखिसकेको छ। अब यसलाई तपाईँको नै म एकचोटि कन्ट्रोल प्लस जेड गरेपछि हाम्रो फेरि मलाई 10 प्याराग्राफको चाहिएको छ, 10 प्याराग्राफको चाहिएको छ भन्नुहुन्छ नि, बिचमा यसको ब्राकेटको भित्र तपाईँको 10 हान्नु भने चाहिँ इन्टर हान्दा बित्तिकै हाम्रो फेरि के हुन्छ भने चाहिँ हाम्रो 10वटा लेख्न थाल्छ। हेर्नुहोस् 10वटा तपाईँको प्याराग्राफ 1 2 3 4 5 6 7 हेर्नुहोस् है, 10वटा छ, 100% 10वटा छ, गर्नै पर्दैन है। त्यसै गरी हाम्रो 10वटा लेख्न थाल्यो। अब हामीले यसै गरी त्यो फर्मुला पनि एउटा तपाईँले सिकिसक्नुभयो है। अझ तपाईँले के गर्नुहुन्छ भनेपछि यसरी पनि गर्न सकिन्छ, यो 10को भित्र कमा दिएर मलाई एउटा प्यासेजमा तपाईँको 2 लाइनको 3 लाइनको कति लाइनको लेख्न चाहनुहुन्छ त्यो पनि गर्नुहुन्छ। जस्तै मलाई 3को चाहियो भने चाहिँ 3 लेखेर मैले इन्टर हान्दा बित्तिकै हेर्नुहोस् एउटामा 3 लाइनको लेख्न थाल्छ कि। यस्तो एकदम राम्रो छ कि एमएस वर्ड, त्यस्तो नराम्रो केही पनि एकदम युज हुने हो, तपाईँको संस्थादेखि लिएर ब्याङ्कहरू एकदम युज गर्ने हो कि यसमा है। त्यसै गरी हामीसँग अब यो रह्यो। अब मैले तपाईँलाई अन्तिममा के सिकाउँछु भनेको थिएँ, याद गर्नुभएको छ? हेर्नुहोस् त, मैले फाइलमा सिकाउँछु भनेर भनेको थिएँ नि। अब हामी फाइलको बारेमा सिक्न जाऊँ। यति धेरै मैले लेखेको छु भनेपछि यो लेखेको चिजहरूलाई कसरी सेभ गर्ने, कति बेला प्रिन्ट गर्ने भनेर यसको कार्यमा यहाँ रहेको छ। जस्तै अहिले मैले अब यो लेखेको छु भने मलाई अति नै इम्पोर्टेन्ट छ, यसलाई मैले सेभ गरेर राख्नुपर्ने छ भनेपछि सेभ कसरी गर्ने त त्यो पनि सिकौँ। अब फाइलको भित्र रहेको छ न्यू रहेको छ। सर्वप्रथम हामी न्यूबाट सम्पूर्ण चिजहरू यहीँ रहेको छ है। न्यू इन्फो भनेको छ, यो इन्फर्मेसन हो जसको एमएस वर्डको बारेमा भनेपछि यसमा केही होइन, हामी न्यूबाट सिकौँ। न्यू रहेको छ नि, यसको तपाईँको सर्टकट के रहन्छ, कन्ट्रोल प्लस एन थिच्नु भयो भनेपछि तपाईँको न्यू खोल्न थाल्छ। जस्तै हामीले अहिलेको लागि न्यूमा टिप गरौँ। हेर्नुहोस् त, न्यूमा ट्याप गर्दा बित्तिकै हाम्रो नयाँ खोल्यो। हेर्नुहोस् है, एकदम बुझ्नु होला। हेर्नुहोस् पहिलाको हाम्रो, हेर्नुहोस् पछाडि हेर्नुहोस् है, पहिला हामीले यसमा काम गरेका थियौँ भनेपछि अहिले यो खोल्यो। जस्तै मानौँ अहिले तपाईँ यति बुझ्नुहोस् कि मेरो एउटा कपी सकिएको छ, मैले अर्को कपी किन्नुपर्ने छ भनेर बुझ्नुहोस्। पछाडिको हाम्रो कपी सकियो, अब त्यो कपीमा हामीले जति पनि लेख्नुपर्ने थियो, जस्तै यो कपीमा हामीले साइन्सको नोट बनायौँ, म्याथको नोट बनायौँ, नेपालीको नोट बनायौँ भनेपछि यसमा अब हामीले अर्को विषयको नोट बनाउँछौँ कि, त्यस्तै गरेर बुझ्नु होला अहिलेको लागि। यो पहिला पुरानो हो, यसलाई हामीले नयाँ खोल्यौँ, यति बुझ्यो, सकियो है। त्यसै गरी हामीले अर्को रहेको छ न्यू पनि बुझ्नुभयो होला, ओपन भनेर भनिएको छ। अब ओपनले कस्तो काम गर्छ त हेर्नुहोस् है। जस्तै तपाईँले अहिले नयाँ कपी किन्नु भने चाहिँ पुरानो कपीहरूलाई कहाँ राख्नु भएको छ त है, ती कपीहरूलाई पनि त आवश्यकता पर्छ नि त है। जस्तै रफ कापी छ, रफ कापीमा पहिला लेख्नु भएको छ, नोट कपीमा सार्न लाग्नु भएको छ भनेपछि हामीलाई पुनः तपाईँको रफ कापी त चाहियो नि हो। त्यस कारणले पुरानो चिजहरू तपाईँले केही सेभ गर्नुभएको छ र त्यो नयाँमा सार्न लाग्नु भएको छ, पुरानो सेभ गर्नुभएको छ भने चाहिँ पुरानो चिज हेर्नुहोस् त, मैले यति नै सेभ गरेको छु एमएस वर्डमा, भनेपछि यो चिजहरूलाई पनि हामीले ओपन गरेर हेर्न सक्छौँ र काम पनि गर्न सक्छौँ। जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, त्यति नै हो। ओपन भनेको सजिलो भाषामा बुझ्ने हो भनेपछि पहिला सेभ गरेका चिजहरूलाई पनि खोल्न सकिन्छ भन्नु हो। अब त्यसै गरी अर्को रहेको छ हेर्नुहोस्, सेभ भनेर भनेको छ। यो सेभ भनेको तपाईँको यहाँ थुप्रै चिजहरू लोकेसन देखायो। हेर्नुहोस् सेभमा आएँ, हेर्नुहोस् सेभमा आएँ म, सेभमा आएर तपाईँले सेभ कहाँ गर्न चाहनुहुन्छ, डेस्कटपमा गर्न चाहनुहुन्छ कि कहाँ गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो लोकेसन तपाईँले छान्न सक्नुहुन्छ। अहिलेको लागि हामीले लोकेसन छान्यौँ, डेस्कटपमा छानेका छौँ। हेर्नुहोस् डेस्कटपमा छाने चाहिँ अब हामीले यहाँनिर सेभ गर्न सक्छौँ। जे भनेर पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ, आफ्नो एउटा इच्छा हो है। जस्तै मैले अहिलेको लागि हाम्रो गुरु भनेर मैले सेभ गरेको छु, हाम्रो गुरु है, गुरु भनेर मैले सेभ गरेँ। हाम्रो गुरु भनेर सेभ गर्दाखेरि हेर्नुहोस् सेभमा दाबेँ, अनि सेभमा दाब्दाखेरि हाम्रो गुरु भन्नेमा सेभ भइसक्यो। पक्कै पनि यो डेस्कटपमा आइसकेको छ होला, हामी हेर्न जान्छौँ है। हेर्नुहोस् अब मैले हाम्रो गुरु भन्ने हेर्नुहोस् यहाँनिर आएको छ, बुझ्नु होला है। हाम्रो गुरु भन्ने यहाँनिर आयो भने चाहिँ हामीले फेरि यसमा क्लिक गरेर सजिलैसँग एकदम भित्र जान सक्छौँ। हामीले एमएस वर्डमा हेर्नुहोस् त फेरि हामीले सेभ गरिसकेका थियौँ भनेपछि फेरि यहाँनिर हामीले यहाँ आएका छौँ भनेपछि पक्कै पनि बुझ्नु होला सेभ कसरी हुन्छ भनेर। अब त्यसै गरी हामीसँग अर्को रहेको छ, हेर्नुहोस् त के रहेको छ भने चाहिँ सेभ एज भनेर लेखेको छ। जस्तै मानौँ तपाईँले अहिले त्यो हाम्रो गुरु भनेर एउटा सेभ गर्नुभयो, एउटा फाइलमा सेभ गर्नुभयो भनेपछि तपाईँलाई अर्को फाइलमा पनि सेभ गर्नु मन लागेको छ भनेपछि हामीले सेभ एजमा दाब्छौँ। सेभ एजमा दाबेर जस्तै तपाईँले पहिला हाम्रो गुरु भनेर सेभ गर्नुभएको थियो, हाम्रो गुरु अब युट्युब च्यानल जे भने पनि मैले सेभ गरेको थिएँ भनेपछि अब जुन तपाईले पहिलाको नामबाट सेभ गर्नुभएको छ नि त्यो नामबाट सेभ गर्न फेरि पाइन्न दोबारा। भनेपछि तपाईले अर्कोचोटि गर्दाखेरि के भन्छ हाम्रो गुरु 1, हाम्रो गुरु 2, हाम्रो गुरु 3 भनेर यस्तो सम्पूर्ण कुराहरू आफ्नो राख्न सक्नुहुन्छ। जस्तै हाम्रो गुरु युट्युब च्यानल MS word है, त्यस्तै त्यसरी पनि राख्न सक्नुहुन्छ। जसरी राख्नुहुन्छ तपाईले सम्पूर्ण लोकेसन हाम्रो सेलेक्ट गरेर जस्तै डिस्पिसी ओपन कहाँ राख्नुहुन्छ त त्यहाँ पनि गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि मैले डेस्कटपमा फेरि राखेँ, हेर्नुहोस् त। जस्तै अघि मैले हाम्रो गुरु भनेर राखेको थिएँ, अहिले हाम्रो गुरु 1 भनेर मैले लेखेँ, हेर्नुहोस्, बुझ्नु होला। सेभ गर्छौँ, सेभ गर्दाखेरि हाम्रो गुरु 1 भनेर हाम्रो सेभ भएको होला। हेर्नुहोस्, अघि हाम्रो गुरु भनेर सेभ भएको थियो भने चाहिँ अहिले हाम्रो गुरु 1 भनेर सेभ भएको छ। अब त्यसै गरी हामीले फेरि यसमा क्लिक गरेर फेरि यहीँ आइसकेका छौँ है। पक्कै पनि बुझ्नु होला सेभ एसको बारेमा। अब प्रिन्ट रहेको छ, तपाईले अहिले जस्तै तपाईले जुन चिजहरू लेख्नु भएको छ त्यसलाई प्रिन्ट गर्नु मन लाग्छ भने चाहिँ प्रिन्टमा गर्न सक्नुहुन्छ। पक्कै पनि प्रिन्ट फोटोकपी भन्ने सर्टकटमा बुझ्नुहोस्, फोटोकपी गर्न सक्नुहुन्छ अहिलेको लागि। त्यसै गरी सेयर भएको छ, हेर्नु त सेयरमा के लेखेको छ भनेपछि जस्तै तपाईले अहिले त्यो तत्काल कुनै ठाउँ जस्तै इमेल कसैलाई साथीको इमेलमा पठाउनु मन लागेको छ, आफ्नो कसै अन्य प्लेटफर्महरूमा पठाउनु मन लागेको छ, के गर्न मन लागेको छ त सेयर गरेर अर्को ठाउँमा पठाउन सक्नुहुन्छ। जस्तै अहिलेको लागि म के भन्छु भने चाहिँ इमेलमा जस्तै तपाईँले अहिले कसैले तपाईँको साथीले तपाईँलाई काम गर्न दिएको छ, तपाईँले काम गर्नुभयो, तपाईँको साथीकोमा मेल गरिदिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ एक्सपोर्ट भनेर है। एक्सपोर्ट भन्दाखेरि पिडिएफमा तपाईँले यसमा गर्न सक्नुहुन्छ। अब क्लोज भनेको छ, अघि नै मैले के भन्छ हेर्नुहोस् त, यहाँबाट सिधै यो कट्टु चिन्ह छ नि, हेर्नुहोस् त, काटेको चिन्ह, यो र यो एउटै हो के क्लोज। यो भनेको भित्रबाट भयो, यो भनेको बाहिरबाट भयो। भनेपछि अब यति यहाँ बाहिर हुँदा हुँदा यति भित्र आएर क्लोज को गर्छ त? त्यस कारणले यसलाई नै हामीले बढी भ्यालु गर्ने काम गर्छौँ र यसलाई नै हामीले अत्यन्तै धेरै प्रयोग गर्ने काम गर्छौँ। त्यसपछि यहाँबाट हामीले सिधै क्लोज गऱ्यौँ भनेपछि क्लोज हुन थाल्छ। त्यसै गरी अर्को रहेको छ एकाउन्ट भन्ने भएको छ। यो एकाउन्टको पनि खासै काम केही छैन, साइन इन भनेर यो एकाउन्ट भनेको एउटै हो एक हिसाबले है। साइन इन गर्ने भनेपछि फिडब्याक भनेपछि पुराना चिजहरू, अप्सन भनेको छ भने चाहिँ थुप्रै, जस्तै हेर्नुहोस् यहाँ माथि चिजहरू थुप्रै चिजहरू यहाँ राखेको छ नि त, इन्सर्ट, ड्र भन्ने यहाँ थुप्रै यी चिजहरूलाई पनि हामीले यहाँबाट राख्न सक्छौँ। हेर्नुहोस् यहाँ डिस्प्ले, सेप, ल्याङ्ग्वेज भनेको छ, यहाँबाट पनि हामीले गर्न सक्छौँ। र हामीले यहाँ यो चिजहरूलाई हामीले खासै चलाउनु हुँदैन है। सुरु सुरुमा तपाईँले अहिलेको लागि हामी नर्मल चिजहरू सिक्दैछौँ, थोरै चिज एमएस वर्ड भनेको के हो, यसमा कसरी काम गर्न सकिन्छ, यसलाई कसरी खोल्ने, यसलाई के भनिन्छ त्यो बुझ्नुहोस्। मैले अहिले तपाईँलाई एउटा दुईटा चिजहरू सोध्छु है। जस्तै मैले तपाईँलाई यहाँदेखि यहाँसम्मको लागि के भन्ने भनेको थिएँ अघि नै, याद गर्नुहोस् त, यसलाई मैले भन्ने गरेको थिएँ जुन कि हामीलाई रिबन भनेर भन्ने गरेको थिएँ, बुझ्नु। यस्तै चिजहरू याद गर्ने हो कि अहिले तपाईँले बेसिक सिक्न लाग्नु भएको छ, यसलाई रिबन भन्ने हो, यहाँ माथिकोलाई टाइटल भन्ने हो, बुझ्नु होला, यहाँ माथिकोलाई टाइटल भन्ने हो। अनि अर्को कुरा मैले एउटा सरी भन्न बिर्सेको छु है, यसलाई के भन्ने गरिन्छ हेर्नुहोस् त, यो नलेखेको ठाउँ, यो खाली ठाउँलाई यसलाई भन्ने गरिन्छ पेज है, पेज भन्ने बुझिन्छ, बुझ्नुलाई यसलाई पेज भनिन्छ। अनि यो हेर्नुहोस् त यहाँनिर झिपझिप झिपझिप बत्ती बलेको जस्तै भइरहेछ, त्यसलाई कर्सर भन्ने गरिन्छ है। त्यसै गरी यो तपाईँको यहाँ हेर्नुहोस् त, यो यसलाई माउस पोइन्टर भन्ने गरिन्छ है। त्यसै गरी यहाँ तलकोलाई तपाईँको स्टेचर बार भन्ने गरिन्छ, यसलाई स्क्रोल बार भन्ने गरिन्छ। यस्तै चिजहरू साना साना चिजहरू मात्रै सिक्ने हो आजको हामी यस भिडियोमा। र अर्को भिडियोमा हामीले सम्पूर्ण कुराहरू अलि माथि सिक्नेछौँ, अलि माथि सिक्नेछौँ र बिस्तारै गर्दै सम्पूर्ण कुराहरू सिक्नेछौँ। र तपाईँ यदि नोटप्याडहरू चलाउन जान्नु भएको छ, नोटप्याडको बारेमा पनि मेरो भिडियो हेर्नु भएको छ भनेपछि नोटप्याडको बारेमा पनि तपाईँले त्यहाँबाट हेरेका चिजहरू पनि यहाँ केही चिजहरू काम लाग्ने अवश्य गर्छ। त्यस कारणले नोटप्याड पनि तपाईँ हेर्न सक्नुहुन्छ है। अब हामीले लगभग बेसिक कुराहरू सिकिसकेका छौँ भनेपछि अर्कोचोटि हामी होम, इन्सर्ट यसको बारेमा सिक्नेछौँ। हस् है। अब प्लिज एकपटक तपाईँले पक्कै पनि केही चिजहरू बुझ्नु भएको होला है, मैले आशा गरेको छु। र यदि तपाईँले कुनै चिजहरू बुझ्नु भएको छैन भने चाहिँ हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र भिडियो मन परे एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। हामी अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद।